अहिले नै मलाई समय दिनु भएको छ। त्यसै कारणले आजका आकर्षक, आज यस कार्यक्रमका केन्द्रबिन्दु र आज यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख श्री रेणु दाहालज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। राष्ट्रिय भूमि अधिकार मञ्चको यो राष्ट्रिय परिषदमा आठौँ राष्ट्रिय परिषदमा अध्यक्षता गर्नुभएका कार्यक्रमका सभा अध्यक्ष, राष्ट्रिय भूमि अधिकार मञ्चका पूर्व अध्यक्ष तथा कार्यक्रमका सभा अध्यक्षज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका राष्ट्रिय भूमि अधिकार मञ्चका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, मञ्चमा अतिथिको रूपमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यो राष्ट्रिय भूमि अधिकार मञ्चको राष्ट्रिय परिषदमा सहभागी हुनुभएका देशैभरिबाट विभिन्न जिल्लाहरूबाट प्रतिनिधित्व गर्दै यो समारोहमा सहभागी हुनुभएका सम्पूर्ण उपस्थित भूमि अधिकार मञ्चका आदरणीय व्यक्तित्वहरू, उपस्थित सबै महानुभावहरू, नेपाल पत्रकार महासङ्घ चितवन जिल्लाका अध्यक्षज्यू, सञ्चालक सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित सबै स्थानीयवासी, आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट जो महानगरपालिकाको परिसरमा यति ठुलो राष्ट्रिय स्तरको कार्यक्रम यहाँ आयोजना भएको छ, सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यहाँहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। र अब यो कार्यक्रममा उपस्थित हुन पाउँदा, एउटा राष्ट्रिय स्तरको कार्यक्रममा सहभागी हुन पाउँदाखेरि धेरै नै खुसी अनुभूति गरिराखेको छु। म आफूले आफूलाई एउटा भाग्यमानी पनि ठानेको छु, किनभने योभन्दा अगाडिको यस्तै तपाईँको राष्ट्रिय परिषदमा अलि पहिल्यै हो, धेरै पहिला हो, र 4-5 वर्ष पहिला होला सायद, कि मेरो पहिलो कार्यकालमा पनि यही हलमा यस्तै कार्यक्रममा म प्रमुख अतिथिको रूपमा उपस्थित भएको थिएँ। अहिले दोस्रो पटक पनि यो राष्ट्रिय परिषदमा सहभागी हुने अवसर मैले प्राप्त गरेँ। बिचमा पनि यहाँले निमन्त्रणा गर्नुभएको रहेछ, तर बिचमा निमन्त्रणा गर्दाखेरि मेरो आफ्नै छोरीको बिहे भएको कारणले गर्दाखेरि म उपस्थित हुन पाइनँ। ठ्याक्कै यही समयमा हो, तपाईँको यही समयमा 29 गते बिहे थियो, 29 गते बिहे थियो, आज 1 गते भयो होइन, पुसको 1 गते भयो। आज मङ्सिरको 29 गते बिहे थियो, 29कै महिना थियो। यहाँहरूको कार्यक्रमभन्दा एक दिन अगाडि बिहे भएको कारणले गर्दाखेरि मैले चाहेर पनि तपाईँहरूको कार्यक्रममा उपस्थित हुन सकिनँ। यसर्थ म यहाँलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु कि भरतपुर महानगरपालिका, अघि पनि यहाँले भन्नुभयो, मैले सुरुवात पनि भनेँ, मैले कार्यक्रमका अध्यक्षज्यूलाई पनि भनेँ कि यो समुदाय, यो वर्ग, यो समुदाय।